छौँ। अहिले पनि म तपाईहरुको अगाडि यहाँ मन्त्रीजी, पार्टीका नेताहरू, यहाँको अध्यक्ष हुनुहुन्छ, यहाँ युवा संघको तर्फबाट, वाइसिएल को तर्फबाट जुन सहयोगको वातावरण बनाइएको छ र अरू अरू पनि थुप्रै खालको राहत र सहयोगका हातहरू अहिले अगाडि बढिरहेका छन्।
ए विकास, तू बैठ ना, तू बड़का बड़ा लौकते नहीं छौ। त तू आके पास से तब ना तो उठा के बैठ। दू कोनो काम करे तो बैठ ना त आगे आओ, बैठ ना त दुखाइ का हो जाई। उतना लामा लामा अमिताभ बच्चन लगा हमारा लोग।
यो सबै तपाईहरुको पीडामा मलमपट्टि लगाउने देशभरिबाट गरिएको प्रयास हो।
अभितो बचन त लौकल हन त अतो बचन त अके बचन लाखन बना।
म अहिले लामो भाषण गर्नु छैन।
बड़ी महंगा पड़ल
म पनि पार्टी अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले तपाईहरुको पीडामा म पनि तपाईहरुको साथमा छु भनेर त्यो साबित गर्न, यहाँको क्षति अवलोकन गर्न म तपाईहरुको अगाडि उपस्थित भएको छु।
कमसो इतना महंगा पड़ल बा।
म सबभन्दा पहिला यहाँ पहिले नै हिजो नै प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरू आएर पनि यहाँको क्षतिको स्थितिको अवलोकन भएको छ र आज बिहान मात्रै पनि मेरो सम्माननीय प्रधानमन्त्रीसँग कुराकानी भएको थियो र यहाँ क्षति भएको विवरणहरू केन्द्रित गर्ने र सरकारको तर्फबाट सहयोग गर्ने बारेमा पनि मेरो कुरा भएको छ। म अहिले यहाँ पार्टीको तर्फबाट अध्यक्षको हैसियतले म मृतकका परिवारलाई 5 लाख रुपियाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी बिहान मात्रै सरकारको तर्फबाट क्षति भएका घरहरूको पुनर्निर्माण, त्यसलाई बनाइदिने काम सरकारले गर्ने निर्णय गरेको जानकारी पनि म तपाईहरुलाई गराउन चाहन्छु। सम्पूर्ण घाइतेहरूको उपचार निशुल्क रूपमा सरकारले गरिदिने निर्णय भएको कुरा पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र यो भयानक आँधी हुरीमा जुन बाली नाली नष्ट भएको छ त्यसको क्षतिपूर्ति स्वरूप सहयोग गर्ने कुरा पनि सरकारको तर्फबाट निर्णय भएको जानकारी म तपाईहरुलाई गराउन चाहन्छु। पक्कै पनि यो भयानक आँधी हुरीबाट अकल्पनीय खालको क्षति हामीले एकाएक बेहोर्नु पर्यो। दर्जनौंको मृत्यु, सयौं सयौं घाइतेहरू। म अहिले भर्खरै नेसनल कलेज हस्पिटलमा र नारायणी अस्पतालमा त्यहाँ घाइतेहरूको स्थितिको अवलोकन पनि गरे र यहाँ आएर यो क्षतिको स्थिति पनि मैले हेरेँ।
हुँगा त काहीँ निमन रेकर्ड गर्ने
मृतकका परिवारलाई भर्खरै पुरैनियामा त्यहाँ मृतकका परिवारसँग भेटेँ र म राहत वितरणको काम गर्दै अहिले तपाईहरुको अगाडि उपस्थित भएको छु। मैले धेरै केही भन्नु छैन। तपाईहरुको पीडामा हामी साथ छौँ। तपाईहरुलाई जे क्षति भएको छ त्यो सहयोग गर्न हामी तत्पर छौँ भन्दै अहिले राहत वितरणको निम्ति वाइसिएल नेपालको तर्फबाट खास गरी त्यसका अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखाले लिएको पहल कदमी र युवा संघको तर्फबाट रमेश बस्नेत लगायतका साथीहरूले लिएको पहल कदमीको निम्ति म उहाँहरूलाई पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। अनि यसमा अखिल क्रान्तिकारी र अन्य राष्ट्रव्यूहका साथीहरू र अन्य युवा साथीहरू जो संलग्न हुनुहुन्छ म उहाँहरू सबैलाई पनि पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। अनि यहाँ अहिले अब यहाँ खास गरी चामल, दाल र अन्य सहयोग गर्ने प्रक्रियामा राउन्ड टेबल नेपालको तर्फबाट उहाँ अहिले भर्खरै मसँग आएर हात मिलाउनु कता जानुभयो, उहाँले 550 हो, 5500 केजी भनेको 5.5 टन जो सहयोग गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र अरू सबै सहयोगकर्ताहरूलाई तपाईहरुलाई क्षति र पीडा त भएको छ, तर सिँगै देश तपाईहरुको साथमा छ, त्यखान धैर्य राख्नुहोला र अगाडि बढ्ने संकल्प गर्नुहोला भनेर म तपाईहरुलाई विशेष अपिल गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।